सो गाइज, यसो बनाउनु सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। म फेरि पनि आइसकेको छु। म सन्चै छु, तपाईँ सबैजना पनि सन्चै आराम हुनुहुन्छ होला। सो पछाडि हेर्न सक्नुहुन्छ, सो नानीको बर्थडे थियो हिजो। सो हामीले केक सेक काट्यो अनि हल्का फुल्का सरप्राइज होइन डेकोरेसन गरेको थिएँ नि त। सो त्यसको भिडियो हेरिसक्नु भयो होला तपाईँहरूले। अनि आज चाहिँ हामी बिहान भइसकेको छ। हुन त हामी मन्दिर जान लागेको, छिटै जानुपर्ने होइन, हामी चाहिँ 5 बजी उठ्नुपर्ने हो, तर अलिकति ढिलो भयो किनभने हिजो ढिलै सुतेको थियो नि त, त्यही भएर अब चाहिँ निस्किन लागेको मन्दिर जानलाई। म रेडी भइसकेँ होइन, अब नानी र भिनाजु पनि रेडी भइसक्नु भयो। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ मन्दिर। यहाँ रेडी भइसकेँ नानी। ल जन्मदिनको धेरै धेरै शुभकामना फेरि पनि है। हात हात यता लिन खत्तम रहेछ। मैले यस्तो राम्रो विस गर्न रहेछ। ल जन्मदिनको धेरै धेरै शुभकामना, फलोस् फुलोस् राम्रो होस् होइन। आज चाहिँ बेलुकी यसको तर्फबाट ट्रिट पनि छ अरे है। यसले चाहिँ केही सरप्राइज छ हाम्रो लागि, कतै बेलुका चाहिँ घुम्न जाने भनेको छ। ल ल जाम जाम जाम, अब ढिलो भइसक्यो है। ए बस्नु लास्ट टाइम लाग्ने यो केटीहरूलाई चाहिँ रेडी हुनुमा।
हानिदिन्छु मुला म सबभन्दा
म सबभन्दा पहिला रेडी भएको, धेरै मैले केही गरिनँ, मुखमा अलिकति उस्तो भेस्लिन हो के लाग्यो त्यही गरेको।
अलिक बढी बोल्नु
बढी बोल्ने भने भिनाजु पनि रेडी भएर अघि बस्नुभयो। अँ भिनाजुको ऱ्याप आइसक्यो। ल जाम जाम भिनाजु, आउनु ल आउनु आउनु। ल ल ल, गुड मर्निङ भिनाजु। ल रेडी भइसक्नु। भिनाजु नि कट्टु गर्नु भयो, मलाई कट्टु लाग्छ नि त। ल जाम। Morning walk, early morning walk है। ट्रेन चाहिँ हाम्रो 5 मिनटमा छ, त्यही भएर चाहिँ दौडिनु पर्ने हुन्छ। यस्तो छ माहौल यता, यस्तो ट्रकहरू हिँडिरहेको छन् सररमा। हामी चाहिँ जान लागेको चाहिँ मिङटो टेम्पल भन्छ, शिवजीको टेम्पल होइन। सो त्यहाँ गएर चाहिँ हामी चाहिँ दर्शन गर्नुपर्ने हुन्छ होइन। आज बर्थडेको दिन टक्क सबैजना गएर मन्दिर जाने, पूजा गर्ने अनि त्यसपछि फर्किने। ए वहीँ छैन, 5 मिनटमा छ भने चाहिँ वहीँ बिस्तारै। ओ छिटो आइज छिटो। हिजो 40 डिग्री, आज चाहिँ चिसो छ, चिसो।
Edmondson Park and
आयो आयो ट्याक्कै आइपुग्यो। हजुर।
त्यो चाहिँ छ कि
कस्तो फराकिलो ठाउँ, मजाको ठाउँ रहेछ। कस्तो दामी देखेको यार है भिडियो हेर न।
बोल्नुहुन्न बरु यस्तो सरकारी काम हुन्छ नि, यस्तोमा चाहिँ बोल्नुहुन्छ।
सो हामी चाहिँ ट्रेनबाट झरेर आइसक्यौँ होइन। सो ट्रेनबाट झरेर चाहिँ हामी बसमा जानुपर्ने हुन्थ्यो, तर बस चाहिँ अलिक ढिलो रहेछ क्या। सो त्यही भएर चाहिँ हामी अब उबर गरेर छौँ, गाडी बुक गरेर गाडी आउँदैछ, अनि त्यसरी जानुपर्ने हुन्छ। एकदम शान्त छ ठाउँ चाहिँ यहाँको है, शीतल छ, कोही मान्छेको भिडभाड। तर नेपालीहरू धेरै हुन्थ्यो यो ठाउँतिर यार, लाइक हुन्छ नि मन्दिर एरिया हो नि त, त्यही भएर चाहिँ मान्छेहरू चाहिँ नेपालीहरू चाहिँ लाइक कुर्ता सुर्ता लाएर टक्क पूजासुजा गर्नुलाई पहिलोचोटि आउँदा, पहिला आउँदाखेरि चाहिँ देखिरहेको हुन्थ्यो, भेटिरहेको हुन्थ्यो। आज चाहिँ लाइक खाली छ पुरै। अनि भिनाजुहरू चाहिँ त्यता बसिरहनु भयो। अब एकछिनमा आउँछ, 1-2 मिनटमा बस आउँछ, यो बस र उबर आउँछ, अनि त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ है। सो त्यो हो कुरो। आजको दिन चाहिँ एकदम शीतल छ होइन, हुन्छ नि एकदम। हिजो यस्तो घाम लागिरहेको थियो नि त, टन्टलपुरी घाम। आज चाहिँ एकदम फ्रेस फिल भइरहेको छ, त्यही भएर शीतल पनि छ। एकदम मजाको दिन परेको छ आज चाहिँ हिँड्नको लागि। त्यही हो गाइस, अब आउँछ गाडी अनि जानुपर्ने हुन्छ। सो आइसक्यो गाडी, हामी चाहिँ जाँदैछौँ है त, 5 मिनटमा पुगिन्छ। यस्तो छ। सो आइसक्यो मन्दिर हामी है। सो शिवजीको मूर्ति स्ट्याचु त्यहाँ छ। सो चप्पल सप्पल फुकाल्नु पर्ने हुन्छ, चप्पल सप्पल फुकालेर चाहिँ जाऊँ होइन। आज मन्दिरमा पनि त्यस्तो मान्छेहरू छैनन् आज धेरै। आज मतलब मान्छे भिड हुन्छ कि हुन त आज कि स्पेसल डे नभएर नि होला क्या, केही स्पेसल पूजाहरू हुने दिन होइन नि त आज, फेस्टिभल, त्यही भएर नि होला मान्छेहरू नभएको। ठिकै छ, राम्रोसँग हेर्न पाइन्छ भित्र। ओए होइ होइ होइ, दर्शन गर्न पाइन्छ नि त, यस्तो छ यता। सो भित्र चाहिँ भिडियो गर्न पाइन्थेन होइन। सो पूजासुजा गरेर हल्का दर्शन गरेर टिका सिका लाएर चाहिँ म बाहिर निस्किसकेँ।
छ भन्छ क्या
ओइ बर्थडे गर्ल।
भएको यो पनि कलरहरू पनि यो मन्दिर आउनु।
त
सही यार,
यिनीहरूले पानी बन्द गरिदिँदो रहेछ।
सही
केही नहुँदो रहेछ है। अस्ति त बत्ती सत्ती बाल्न पाइन्थ्यो यहाँ। अस्ति नै गरे हो हामीले बत्ती बत्ती गयो। आज त के हो कि नि, आज त नखुलेको भनौँ भने मन्दिर त छ।
फोटो खिचौँ फोटो।
कस्तो
अँ, भगवान्को अगाडि होइन, किनकि भयो भगवान् भनेको चाहिँ एकदम पावरफुल भएको नि, त्यहाँ आएर मिनाजलाई पावर आएर।
भगवान्को अगाडि भएन भएन, त्यो पोज भएन है।
नर्मल बस्छ न त्यो हात नजोडिकन के यत्तिकै नर्मल।
जति अर्को तन्जा क्या।
भगवान् चाहिँ प्रे गरेको म यस्तो गर्दा नहुने, यस्तो गर्दा नहुने, ल नर्मल।
यो यत्तिकै हो त्यो
सो फोटो सोटो खिच्यो होइन, अब त जानुपर्ने हुन्छ हामी। ल मान्छेहरू चाहिँ अब बिस्तारै बिस्तारै आउनु थालिसक्यो होइन, अब चाहिँ निस्किनु पर्ने हुन्छ हामी। बसियो आधा घन्टा जति, फोटोसोटो खिच्यो टक्क लाएर, अब चाहिँ निस्किनु पर्ने हुन्छ। घाम चर्किन थाल्यो, एकछिन त शीतल शीतल भइरहेको थियो, अब फेरि घाम चर्किन थाल्यो, जानुपर्ने हुन्छ। जुत्ता सुत्ता लाएर चाहिँ है, जुत्ता सुत्ता ल मैले टिकटक टिकटक ल
नगर्न पागल।
ल टिकटक रे ल बना बना ल
ए, मलाई मन पर्दैन क्या, जे कुरोमा पनि भिडियोमा देखाउन लागेको
ल ल ल बाई बाई।
बस्ने हाम्रो टोइलेट पनि त्यस्तै हो, टुक्रुक्क बस्ने,
अरे का हलवा क्यासी हो,
अरे वाह,
दही खाने।
का हलवा कब आए रे मधेस से?
सब बढिया।
त्यहाँ बहिनीले के राम्रो सजेस्ट गरिरह्यो परदेश।
ओ उधर परदेश से आए। दिदी आफैलाई थाहा मैले।
सो हामी चाहिँ घर आइसक्यौँ है। घर आएर चाहिँ अब यहाँ खाना पाक्दैछ, भिनाजुले पकाउनु भएको, यहाँ तरकारी, यहाँ मासु पाक्दैछ। अनि हामीले चाहिँ वहीँ खाने भनेर चाहिँ सोचेर गइरहेको थियौँ, तर उहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ बिहानै भयो नि त। सो अर्ली मर्निङ भएर चाहिँ त्यहाँ खाने ठाउँहरू चाहिँ खोल्दो रहेछ, अनि त्यो खोलिएन कि त्यो पिज्जा सिज्जा यताउता खोल्दो रहेछ। अनि त्यो बिहान बिहानै के खाने भनेर चाहिँ खाइएन। सो आएर चाहिँ घरमा हतार हतार गरेर चाहिँ भिनाजुले पकाउनु भयो। सो त्यही हो, हामीले चाहिँ अब खानासाना पकाएर चाहिँ खानुपर्ने हुन्छ। अनि यहाँ बसेँ है।
A few moments later.
So guys अहिले भइसक्यो दिउँसो, म मस्त सुतिरहेको थिएँ, सुतेर उठेँ, उठेर चाहिँ टक्क मुख धोएँ, अनि टक्क आएर चाहिँ खाजाको लागि चटपटहरू बनाउँदै थिएँ। यहाँ चटपट चटपट यताउता चटपट भयो। अनि पानीपुरीको लागि यो पानीपुरीको पानी भयो, यहाँ आलु उसिन्दैछु। सो त्यस्तो भयो। अनि यहाँ अनि अर्को कुरो के छ भन्दाखेरि हिजो बर्थडेको डेकोरेसनभित्र थियो नि त, अहिले त्यसले चाहिँ सारिदिएर यहाँ गर्दै टेबल, यहाँ बर्थडे डेकोरेसन, यहाँ यत्तिकै टाइम पास भित्र सानो छ नि त ठाउँ, पछि कुचुक भयो। अनि त्यही भएर चाहिँ यहाँ यति राम्रो पनि हुन्छ भनेर यहाँ राखिदिएको। त्यो चाहिँ फेरि सरप्राइज दिनलाई यताउता चाहिँ होइन है, जस्ट हलमा राखिदिएपछि चारै ओपन ठाउँमा राम्रो देखिन्छ भनेर राखिदिएको। सो कस्तो अलस्स भइरहेको क्या, बिहान थाकेको जस्तो फिल भइरहेको, बिहान पुगिरहेको नि त। अनि सो त्यही भएर टक्कै लगाइरहेको थियो, मस्त निद आएछ कि म चाहिँ होइन, त्यस्तो घाम पनि लागेको थिएन नि त, आज शीतलो दिन परेको थियो, त्यस्तो मजाले निद आएछु। अब उठिसकेँ, अब चाहिँ बेलुकीको हाम्रो छुट्टै प्लान छ।
कालो ल्याएको भए त उ गर्नु नि हुन्थ्यो नि त। कस्तो भयो? पिरो हो?
त्यस्तो पिरो होइन।
पिरो खुर्सानी हरियो छैन है फेरि हामीसँग।
ठिकै छ, मिठो छ। सुरुमा चाहिँ मसलाको स्वाद धेरै आएको लाग्यो तर। सो गाइज म आजको भिडियो यतैतिर इन्ड गर्छु होइन। सो आज बिहान गइयो मन्दिर सन्दिर घुमेँ होइन। सो एकछिनपछि जानु छ बेलुकी। सो यसो हेर्दै थिएँ भिडियो, अनि ल अब चाहिँ आजको भिडियो यतैतिर इन्ड गर्छु भनेर चाहिँ इन्ड गर्न लाग्यो। So thanks for watching guys है, धेरै लामो भएन होला, यस यहाँसम्म हेरिदिनु भएको छ भने thanks for watching. Subscribe गरिदिनु होला नयाँ हुनुहुन्छ भने, लाइक गर्नु होला, कमेन्ट पनि गर्नु होला केही गर्न मन छ भने है। त्यही हो guys, see you next video, bye.